दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ एलिजर जोङपाज्यू र धेरै लामो समयदेखि तपाईँहरूले उहाँको आवाज सुनिरहनु भएको छ। उहाँले विभिन्न क्रियाकलापहरू गर्दै आउनु भएको छ र इसाई जगतमा सरसफाइदेखि लिएर र जेनजीको आन्दोलन समेत उहाँले चाहिँ त्यहाँ गएर चाहिँ उपस्थिति जनाउनु भएको थियो। र यो हुँदै गर्दाखेरि उहाँको अनुभव कस्तो रह्यो, यहाँ कसको गल्ती छ, अहिले मानिसहरू किन यसरी चाहिँ एकअर्कालाई दोषारोपण लगाइरहेका छन् र इसाईहरू किन पछि परे, यस सम्बन्धी हामी छलफल गर्ने गइरहेका छौँ। हामीलाई साथ दिनु हजुर, स्वागत छ।
धन्यवाद, जय मसीह, नमस्कार, धन्यवाद।
जेनजीको मुभमेन्ट कस्तो लाग्यो तपाईँलाई?
जुन जेनजीले ल्याएको एउटा मोमेन्ट छ, यो कल्पना बाहिरको कुरा हो। किनभने दुई तिहाई सरकार एकदम हामी कसैले केही पनि गर्न सकिँदैन भनेर ढुक्क साथ भइरहेको बेलामा यो अचानक हावाहुरी जसरी आयो। र यो कुराले एउटा कुरो राम्रो कुरो चाहिँ के गर्यो भनेदेखि चाहिँ यदि नेपाली जनताले चाहेको खण्डमा जुन प्रकारको लोकतन्त्र गणतन्त्र छ त्यसले चाहिँ एउटा कुरो के चाहिँ गराउँदो रहेछ भनेदेखि सरकारमा रहेका जो मान्छेहरू दम्ब भएर घमण्डी भएर जुन घुसखोरी भ्रष्टाचार छ भनेदेखि यसलाई चाहिँ तह लाउन सक्ने चाहिँ रहेछ भन्ने एउटा सन्देश दिएको जस्तो लाग्छ मलाई चाहिँ।
तह लागेकै छ नि त।
तह त लगाइसक्यो भन्दा नि धेरै कुरोहरू परिवर्तन भयो नि त। तपाईँको एउटा कुरो त्यो सरकार ढलाउनको निम्ति संसदीय व्यवस्थाको हिसाबले त धेरै के अरे कल्पना बाहिरको कुराहरू थिए नि त, सोच्नै नसक्ने कुराहरू थिए नि त। किनभने दुई तिहाई सरकार थियो, कसैले नि यो अविश्वासको मत प्रस्ताव गरेर पनि यहाँ के अरे पारित हुने अवस्था थिएन। तर नेपाली जनताले, तर जेनजीले एउटा आन्दोलन सुरुवात गर्यो, भ्रष्टाचार मुक्त समाज बन्नुपर्छ भनेर एउटा आवाज बुलन्द गरायो र त्यो आवाजमा नेपाली जनताले साथ दिए र साथ दिएपछि त यो सरकार चाहिँ 24 घन्टा पनि टिक्न सकेन कि। यसले एउटा सन्देश त दिइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
सन्देश त दिएको जस्तो लाग्छ तपाईँलाई, तर पनि यहाँभित्र मिलोमतोमा फेरि त्यही पार्टीकै मानिसहरू भित्र छिर्या देख्यो मन्त्रीमण्डलमा।
हो, त्यही कारणले गर्दा मैले एउटा कुरो के भन्दै आइरहेको छ भनेदेखि चाहिँ जुन संविधान छ त्यो संविधानलाई खारेज गरेर पूर्ण लेखनमा भन्छु, खारेज पूर्ण रूपमा खारेज होइन, पूर्ण लेखनमा चाहिँ जानु अति आवश्यक छ। किन भन्दाखेरि चाहिँ अब यो जुन सरकार अन्तिम सरकार बनेको छ, यो सरकार कसरी बनेको छ भनेदेखि चाहिँ संविधानमा उल्लेख 6 महिना जो कोही पनि के गर्छ मन्त्री बन्न सकिन्छ, सरकारमा जान सकिन्छ भन्ने त्यो व्यवस्था राखिएको कारणले त्यो अनुसार बनिएको छ। र त्यसपछि चुनाव गराउनै पर्छ। चुनाव गराइसकेपछि त पुराना नेताहरू के हुनुहुन्छ, चलबलाउन थाल्छ र उनीहरू फेरि अनि के अरे चुनावी प्रणालीबाट सरकारमा आउन खोज्छ र यो प्रयास फेरि जल जुक्ति लाएर आउन सक्ने सम्भावना देखिन्छ। यही कारणले गर्दा मैले एउटा कुरो के चाहिँ भन्न खोजिरहेको छु भनेदेखि मेरो विचार के राखेको छु भनेदेखि जुन संविधान छ त्यो संविधानलाई नै एउटा खारेज गराएर पुनर्लेखन गरायो भनेदेखि चाहिँ जुन जेनजीले जुन कल्पना गरेको समाज छ, राष्ट्र छ, त्यो पुरा हुन्छ। तर यदि यो संविधानमा टेकेर आउने हो भनेदेखि जेनजीहरूको सपना अधुरो हुन्छ। कसरी भन्नु सक्नुहुन्छ भनेदेखि अब चुनाव भइसके, यदि चुनाव गर्न सकेन, अन्तिम सरकारले चुनाव गर्न सकेन भनेदेखि चाहिँ फेरि एउटा कुरो डेट सङ्कटकालमा पुग्छ। सङ्कटमा आर्मीले टेक ओभर लिन सक्छ। यसबाट आर्मी र इन्डियाले फेरि राज संस्थासहितको राजा फर्काउन पनि बेर छैन। त्यो एउटा के अरे बाटो छ भनेदेखि चाहिँ अर्को बाटो एउटा कुरो के छ भनेदेखि चाहिँ फेरि यसरी हेर्दै गर्दाखेरि नयाँ दलीय व्यवस्थाबाट नै के गर्नुपर्छ, संसदहरूबाट नै सरकार गठन गर्नुपर्ने हुन्छ। त्यो ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेस र त्यसपछि एमाले र माओवादीकै मिलोमतोमा अनि सरकार गठन हुन्छ। त्यही कारणले गर्दा अनि यी सबै थोक यदि चुनाव भनेको बेलामा गर्न सक्यो भने पनि अर्को एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ यो दलहरू जुन दलहरूबाट नै निर्वाचित भएर आउनुपर्ने व्यवस्था छ। त्यही कारणले गर्दा यसले चाहिँ जुन कल्पना गरिन्छ त्यो कुरो त पुरा हुन सक्दैन। अनि यही कारणले गर्दा संविधानलाई विघटन गरेर अथवा संविधान खारेज गर्यो भनेदेखि चाहिँ यो संविधानबाटको जति पनि संशोधन गर्नुपर्ने छ, यो दलीय व्यवस्थाहरू हटाउनु पर्ने कुरा छ। त्यसपछि लेख्नुपर्ने कुरा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपतिको कुराहरू छ। जनताबाट एउटा ऊ भयो भनेदेखि चाहिँ ऊ हुन सकिन्छ। अनि अर्को कुरा एउटा कुरो के छ भनेदेखि जुन बेलाले चुनाव आइसक्यो बहुमत कसैले ल्याउन सकिँदैन, फेरि मिलिजुली सरकारमै जानुपर्ने हुन्छ। जेनजीले पुरा के अरे 3/3 ल्याउन सक्यो भनेदेखि चाहिँ त्यो सरकार पनि स्वच्छ होला, नभए चाहिँ फेरि सरकार स्वच्छ नहुने भयो। त्यही कारणले गर्दा एउटा कुरो संविधानमा यो दलीय व्यवस्थाको कुराहरू र विभिन्न किसिमको भ्रष्टाचार घुसखोरहरूलाई दिने कडाभन्दा कडा कानुनी कुराहरू ल्याउनु भयो भनेदेखि चाहिँ अझै के हुनसक्छ, यो जति पनि पुराना नेता छ भ्रष्टाचारी घुसखोरहरूलाई कारवाही गराउन सक्ने क्षमता राख्ने सरकार यति निर्माण गर्यो भने चाहिँ यो कुरामा केही हुनसक्छ। नत्र चाहिँ जुन प्रकारको जेनजीहरूले एउटा क्वेसन मार्क त उठाइसकेको छ र एउटा प्रकारको मोमेन्ट त ल्याइसकेको छ, तर त्यो मोमेन्ट चाहिँ र जुन रिभोल्युसन छ, जुन परिवर्तन चाहेको छ, त्यो परिवर्तन असम्भव जस्तो देखिरहेको छ मैले चाहिँ।
भनेपछि जेनजीले ल्याउन खोजेको परिवर्तन असम्भव छ जस्तो भन्दै गर्दाखेरि जेनजीले अथवा यो जेनजी त नभनौँ, जुन अहिले आन्दोलन भयो त्यो आन्दोलनको परिणाम स्वरूप जो अहिले सुदन गुरुङ चाहिँ अहिले एक प्रकारको प्रतिनिधि भएर उहाँ अहिले त्यहाँ समावेश हुनुभएको छ, उहाँले भन्नुभएको छ कि अब नयाँ पार्टी गठन गर्नेछौँ र नयाँ सरकार हामी ल्याउनेछौँ भनिरहेका छन् नि त 6 महिनापछि, यो सम्भव छ कि छैन?
हजुर होइन, यस्तो छ, सुदन गुरुङ एक्लैले मात्रै यो कुरा सम्भव छैन। कसरी भन्दाखेरि सुन्नुहोस् है, जब यो आन्दोलन भयो 23 गते, भदौ 23 गतेको दिन, त्यो दिनको समयमा जुन प्रकारले निरङ्कुश शासकहरूको म एउटा चिनारी दिन्छु, ती व्यक्ति निरङ्कुश शासकहरूले चाहिँ गोली ताकेर टाउकोमा ताकी ताकी हानेर 19 जनाभन्दा बढीलाई शहीद बनाए जेनजीहरूलाई। त्यसपछि नेपाली जनतामा एउटा कुरो के लाग्यो भनेदेखि यसरी मान्छे मार्न पाइन्छ भन्ने एउटा प्रश्न चिन्ह खडा भयो। यसको विरोधमा 24 गते नेपाली जनता स्वस्फूर्त रूपमा चाहिँ सडकमा निस्के र तोडफोड गर्न थाले र त्यसपछि तोडफोड भने जलाउन थाले र विभिन्न किसिमका सरकारी कर्मचारीहरू सरकारी भवनहरूमाथि आक्रमण गरे, नेताहरूको घरहरूमा आक्रमण गरे र जलाए, त्यो कुराहरू भयो। अनि यो आन्दोलन सक्सेस हुनुमा पनि यो जति पनि नेपाली जनता छ, आमा बुवा दिदीबहिनीहरू छ, यो उमेर समूहका छ, जेनजीको उमेर समूह भनेको त 13 वर्षदेखि के अरे 27 वर्षसम्मको, 28 वर्षसम्मको, अनि तर त्यतिभन्दा पनि त्योहरूभन्दा बढी त नेपाली जनता उर्लिएको हो नि त। नेपाली जनता उठिसकेपछि चाहिँ यो आन्दोलन सम्भव भए हो, नभए सम्भव थिएन। यही हिसाबले अबको चुनावको कुरा गर्दाखेरि जेनजीले हामी चाहिँ सरकार परिवर्तन गराउँछौँ भनेर एउटा आवाज उठाउनु पायो, आफ्नो विचार राख्न पनि पायो, तर त्यति सम्भव त छैन। किनभनेदेखि अहिलेसम्ममा तपाईँले हेर्दै गर्दाखेरि कुनै न कुनै पार्टीसँग हाम्रो नेपाली जनता जोडिएको छ, माओवादीसँग जोडिएको छ, काङ्ग्रेससँग जोडिएको छ, त्यसपछि एमालेसँग जोडिएको छ, रासपासँग जोडिएको छ, मधेसी दलहरूसँग जोडिएको छ। त्यही कारणले गर्दा एउटा कुरा कुनै न कुनै एङ्गलबाट जोडेको कारणले गर्दा त्योबाट अलिकति माथि उकेर सोच्न सक्ने मान्छेहरूको जुन हाम्रो क्षमता भएको मान्छे कम छ। त्यही हिसाबले पनि हामीले हेर्दै गर्दाखेरि जेनजीले म पार्टी खोलेर एक्लो रूपमा 2/3 ल्याउँछु भनेको चाहिँ यो सपनाको मात्र कुरा हो। तर नेपाली जनता साथमा लिएर गर्नुभयो भने हो, नेपाली जनताले नै यदि चाहनुभयो भने चाहिँ यो कुरा सम्भव छ। तर जेनजीले मात्र यो कुरा कल्पना गरेर सोचेर चाहिँ यो कुरा सम्भव हुँदैन मेरो विचार चाहिँ।
तपाईँ यो आन्दोलनमा सहभागी हुनुभयो, कतिको जोखिम मोल्नुभयो तपाईँले?
हजुर होइन, जोखिम त एकदम जोखिम थियो।
अब यो आन्दोलनमा समावेश भएर तपाईँले पनि त योलाई सक्सेस त बनाउनु भयो नि।
किनभनेदेखि होइन, हामीले अब एउटा कुरो के गर्यो भनेदेखि चाहिँ एउटा आवाज बुलन्द गर्ने कुराहरू गरिरहेका थिए, त्यसपछि समाचार संप्रेषण गर्ने कुराहरू पत्रकार साथीहरूसँग मिलेर समाचार संप्रेषण गर्ने कुराहरू पनि गरिरहेको थियो, घटनालाई हामी लाइभ जनतासम्म पुर्याउने कामहरू गरिरहेको थियो। यसले पनि एउटा कुरो के सघाउ पुगेको छ भने यो आन्दोलनलाई सघाउ पुगेको मैले महसुस गरेको छु। अनि अर्को कुरो मलाई समस्या एकचोटि के कोटेश्वरमा के हो भने 24 गतेको बेलुका लगभग 6 बजीनिर चाहिँ त्यति बेलाको समयमा प्रायः हरेक सरकारी के अरे सुरक्षा उसहरूको चाहिँ कब्जामा लिइसकेको थिए। त्यसपछि जुन आन्दोलनकारीहरू भनौँ आन्दोलन प्रदर्शनकारीहरूले चाहिँ बन्दुक हातमा लिइसकेको अवस्था, धेरैको हातमा मैले बन्दुक देखिसकेको थियो। कोटेश्वरमा एउटा यस्तो भने हामी जाँदै गर्दाखेरि एउटा स्कुटीमा थियो त त्यो बन्दुक धारेर हामीलाई रोक्यो क्या। रोकिसकेपछि अनि मसँग एउटा पत्रकार हुनुहुन्थ्यो र पत्रकार भएको कारणले गर्दा पत्रकारले क्यामेरा पनि बोकेको थियो। त्यसपछि हाम्रो फोटो किन खिचिस् भनेर बन्दुक ताकेर बस्यो। हामीलाई यसमा फेस गर्दाखेरि साह्रै गाह्रो पर्यो। अनि एउटा त्यो केटाकेटीहरू चाहिँ कस्तो खाले थियो भनेदेखि डगिस टाइपको थियो के।
अनि त्यसपछि मेरो स्कुटर, मैले स्कुटर चलाएको थिएँ, स्कुटरमा बन्दुकको नालले यसरी हिर्काउनलाई माथि उचालेको थियो। अर्को एकजना भाइले झन्न त्यो बन्दुकको नाल समातियो, अर्को एउटा व्यक्तिले। त्यहाँ एउटा ठुलो जमात थियो। यदि हामीले त्यहाँ अलिकति सावधान नअपनाएको भए ठुलो दुर्घटना हुन सक्थ्यो र हामीमाथि पनि गोली प्रहार हुन सक्थ्यो। त्यो कसबाट पनि ती जेनजी समूहकै व्यक्तिहरूबाट, त्यो बच्चाहरूबाट जो चाहिँ अलिकति अनकन्सियसमा थियो क्या, जो चाहिँ ड्रग्सहरू खाएर आएको जस्तो मैले देखेको थियो। अनि यही कारणले गर्दा हामीले जोखिम नमोलेको धेरै मोलेकै थियो। जस्तै सुरुको दिन जेनजी आन्दोलनको समयमा पनि जुन बानेश्वरमा गोली चलिरहेको थियो त्यति बेला म त्यहीँ थिएँ। हामीलाई पनि गोली लाग्ने सक्थ्यो, किनभने गोली त अन्धधुन्द हानिरहेको, ताके ताके हाने पनि अन्धधुन्द हानिरहेको थियो। त्यही प्रदर्शनकारीहरूसँग हामी पनि सँगसँगै भएको कारणले गर्दा एकदम जोखिम त एकदम हाम्रो जोखिमै थियो। एउटा कुरो बाटोमा हिँड्दै गर्दाखेरिको जोखिम, अर्को कुरो कोटेश्वरमा पऱ्यो जुन प्रकारको समस्या पर्यो, जुन हामी माथि नै बन्दुक तेर्सायो, त्यो तेर्साएको कुराले पनि हामी एउटा निडर भएको कारणले गर्दा उनीहरूसँग फेस गर्न सके, भन्न सके भाइ बहिनी हो तिमीहरूले यस्तो गल्ती गर्दैछौ, हामीले पनि तिमीहरूले सपोर्ट गरेको कारणले गर्दा तिमीहरूको आन्दोलन सफल भएको, तिमीहरू आफैले मात्र सफल त पार्न सक्यो भनेको होइन भनेर चाहिँ हामीले जुन प्रकारको प्रतिकार गरेर हामी त्यहाँबाट निस्क्यौँ। तर यति प्रतिकार गर्न नसकेको भए चाहिँ त्यहाँ ठुलो दुर्घटना हुन सक्थ्यो, हामीमाथि गोली प्रहार हुन सक्ने सम्भावना पनि थियो। यही कारणले गर्दा यस्तो जोखिमहरू त धेरै नै थिए। अर्को कुरो के जोखिम थियो भने जस्तै भैँसे पार्टीको जुन मन्त्रालयहरू, जुन मन्त्री क्वार्टरहरू जलाएको थियो, त्यति बेला सिलिन्डर बङ्गे बङ पड्किरहेको थियो। तर हामी पनि त्यहाँ के कस्तो हुँदो रहेछ, किन यस्तो गर्दैछ भनेर हामीले नगर भन्दाखेरि चाहिँ उल्टा हामीमाथि नै त्यो जुन प्रदर्शनकारीहरू चाहिँ के अरे आइलाग्ने टाइपको थियो क्या। हामीले चाहिँ भाइ नगर्न, यसरी नगर्नु हुँदैन, यो पनि हाम्रो साझा सम्पत्ति हो, आज जलाएर के गर्नु, भोलि हामीले निर्माण गर्नुपर्छ, यो पनि हाम्रो करले तिरेर बनाएको भवन हो, हामीले जलाउनु हुँदैन भनेर चाहिँ एउटा यो कुराहरू गर्दै गर्दाखेरि हामी माथि नै उल्टा आक्रमणको प्रयासहरू चाहिँ धेरैचोटि भएको छ। अनि यही कारणले गर्दा धेरै जोखिमहरू मोल्यो। तर जे जस्तो जस्तो सुकै जोखिम मोले तापनि अब मैले देखेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ जेनजीहरूले म यो देश निर्माण गर्छु भने नेतृत्व गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति कोही पनि आएको छैन। त्यसपछि जेनजीले सिफारिस गर्ने व्यक्तिहरू भनेको हामीले देखिसकेका छ, को को मन्दिर बनिसकेको छ। त्यही कारण ती व्यक्तिहरू पनि यसरी हेर्दै गर्दा कुनै न कुनै पार्टीसँग जोडेकै व्यक्तिहरू छ, व्यक्तिहरू नै यो मन्त्रीमण्डलमा पुगेको छ। त्यही कारणले गर्दा अहिले जेनजीहरूको जुन कल्पना गरेको थियो, जुन प्रकारले सोच विचार थियो, उनीहरूको जुन भ्रष्टाचार रहितको समाज साथसाथै संविधानलाई खारेज गराउनुपर्छ, विखण्डन गराउनुपर्छ भन्ने सोच थियो। एउटा भ्रष्टाचारीहरूको रुखको जरा काट्न र जरा अलिकति हलाइ चाहिँ दियो, तर पूर्ण रूपमा यसो उखालन गरेको छैन अथवा पूर्ण रूपमा यसलाई नष्ट गरेको छैन। यो फेरि पनि चलबलाउने टाइपको चाहिँ देखिरहेछ। यसै कारणले गर्दा जेनजीले अब सोच्नुपर्ने बेला चाहिँ धेरै आएको जस्तो मलाई लागिरहेको छ खासै।
हजुर, अब तपाईँले भन्दै गर्दाखेरि जेनजी मुभमेन्ट असफल हुन्छ भन्ने जस्तो तपाईँले अड्कल गरिरहनु भएको छ, किनभने यहाँ विभिन्न चलखेल पनि भइरहेको छ होइन अहिले। अब वास्तवमा चाहिँ सुदन गुरुङजीले चाहिँ एउटा जिम्मेवारी निभाएको भन्दै हुनुहुन्छ नि त।
हजुर,
अनि अब जेनजीका केही टिमहरूले नै सुदन गुरुङलाई चाहिँ रिप्रेजेन्टेटिभ बनाएको भन्ने कन्क्लुजन पनि आएको छ भने जुन व्यक्तिहरूले चाहिँ पहिला हामीले पठाएका थियौँ निवेदन भन्दै गर्दाखेरि हामी नेपालले त धेरै अगाडि पठाएको रहेछ भन्ने कुरा पनि भर्खर अहिले मिडियामा आएको छ नि त।
होइन, यस्तो कुरो छ। हाम्रो टिम भन्ने चाहिँ एउटा हाम्रो नेपाल टिम भनेको चाहिँ एउटा संस्था हो जो सुजन गुरुङले चाहिँ चलाइरहेको संस्था रहेछ।
हाम्रो नेपाल, हामी नेपाल।
त्यो संस्थाले जुन आन्दोलन गर्ने क्रममा उहाँहरूले चाहिँ अलिकति भूमिका खेलेको जस्तो चाहिँ देखिरहेछ। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ उहाँहरूले एक ठाउँमा लिड गर्नुभयो होला, म गरेको छैन भन्दिनँ, तर नेपालभरि 77वटा जिल्लामा चाहिँ त्यहाँ जेनजी आन्दोलन त भएको हो नि त। त्यो लिड कसले गरेको नेपालभरिको भन्ने कुरा त त्यो सुजन गुरुङ एक्लै त थिएन नि त। विभिन्न ठाउँमा विभिन्न जेनजीहरूले चाहिँ यहाँ आन्दोलन लिड गरेको छ। त्यही कारणले गर्दा अब मैले देखेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ जेनजीहरू युनाइटेड हुनु अति आवश्यक छ। किनभनेदेखि एक्लैले मैले गरेको हो दाबी गर्यो भनेदेखि अर्को विरोधमा आउँछै आउँछ, त्यसपछि जेनजीमा फाटो आउँछ, जेनजी एक्लै अर्को विरोधमा उत्रिन थाल्छ। यो कुरो भयो भनेदेखि भोलि पर्सि झन् जेनजी माथि नै यो जुन दलाली भ्रष्टाचार घुसखोरी जुन नेताहरू छ यो दलीय व्यवस्थामाबाट रमाएका जुन नेताहरू छ तिनी उनीहरूमाथि जय लाग्न सक्छ नि त। त्यो गऱ्यो भने जेनजी कोही पनि बाँकी रहँदैन जो आन्दोलनमा उत्रिएका व्यक्तिहरू थिए। त्यही कारणले गर्दा एउटा कुरो के हुन्छ भने जेनजीहरूले मैले गरेको हुँ, सोध्नु गुरुले पनि घमण्ड गर्नु हुँदैन, म एक्लैले गरेको छु भनेर पनि हुँदैन। किनभनेदेखि नेपालभरिका जेनजीहरूलाई चाहिँ जेनजीहरूले गरेको कारणले गर्दा यो आन्दोलन सफल भएको। त्यही कारणले गर्दा 77वटा जिल्लाबाट सातै प्रदेशबाट चाहिँ जेनजीहरू जो जो अगाडि स्थानमा अग्र स्थानमा रहेर जुन प्रकारको आन्दोलन लिड गर्नुभएको छ तिनीहरू सबैलाई युनाइटेड गराउनुपर्छ र युनाइटेड गरेर जानुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र जुन प्रकारको अब काठमाडौँमा जुन सरकारमा जुन मान्छे सिफारिस गर्ने कुरोमा चाहिँ के छ भने कर्फ्यू लगाइदियो, ठाउँ ठाउँमा कर्फ्यू छ, कोही निस्किन सक्ने आउने छैन, कोही पनि मान्छे अनि यता आवत जावत गर्ने अवस्था थिएन। अनि यस्तो समयमा चाहिँ के गरेको छ, सरकार बनाएको छ भनेदेखि केही सीमित व्यक्तिहरू जो काठमाडौँमा बसेको छ, जो नजिक छ, ती मान्छे मात्रै जान सक्यो। त्यही कारणले यसले समावेशी भन्ने कुरो भएको छैन। जो यसरी गर्ने सरकार गठन गर्दै गर्दा किनभने नेपाल देश भनेको चाहिँ बहुजाति बहुधर्म बहुसंस्कृति भएको देश हो। त्यही कारणले गर्दा सबै कुराबाट समेट्नुपर्छ, किनभने तराई पहाड हिमाल छ, ती साथै तिनै ठाउँबाट पनि मान्छे समेट्न अति आवश्यक छ। त्यो विकासलाई एकमुष्ट रूपमा अगाडि बढाउने हो भनेदेखि अर्को कुरो मैले पनि बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी भएको कारणले गर्दा त्यही कुराको सम्बन्ध हुने टाइपले पनि सरकार निर्माण गर्नुपर्ने अवस्था हुन्छ। यही कारणले गर्दा जुन प्रकारको सरकार बनेको छ त्यो त यो कुरा समेटेको देखिन, नदेखेपछि अब यो विरोध आउँछ। यसलाई चाहिँ जेनजीहरूले चाहिँ युनाइटेड गर्नुपर्छ र यसलाई चाहिँ जेनजी समूह जो अहिले अगाडि लिड गर्ने भनेर हिँडिरहनु भएको छ उहाँहरूले चाहिँ यसलाई चाहिँ ठुलो मध्यस्थता गरेर अगाडि बढ्नुपर्ने जस्तो चाहिँ मैले देखिरहेको छु।
तपाईँको अनुसार अब जेनजीहरू एकता हुन्छ नि त। ए अहिले त झैँ झगडा गर्ला जस्तो देखिरहेको छ, कोही कोही लेडिजहरू हामी पो ओल्ड जेनजी हो भनेर प्रवेश दाहाल भन्ने कहाँबाट आएर चाहिँ भन्यो, अर्को त्यो मिराज ढुङ्गाना भन्नेले हामीले चाहिँ पहिला पठाएको भन्दै गर्दाखेरि।
तर एकताको होइन, यस्तो छ होइन, एकताको विकल्प छँदै छैन।
हजुर
जेनजीहरू एकताको विकल्प छैन। जुन उनीहरूले लिएको जुन उद्देश्य छ नि, जुन योजना छ नि, त्यो योजना अनुरूप उनीहरू एकता हुनुको विकल्प अरू केही पनि छैन। यदि एकता भएन भने, एकतामा रहेन भनेदेखि चाहिँ जेनजीहरूको सपना अधुरो हुन्छ र उनीहरूले चाहेको राष्ट्र बन्न सकिँदैन। यो एउटा हावाहुरी आयो, कुनै समयकालमा यस्तो पनि भएको थियो भन्ने एउटा कथा मात्र बन्छ। त्यही कारणले गर्दा जेनजीहरूले साँच्ची नै यो देशलाई माया गर्ने जेनजी हो, यो देशलाई साँच्ची नै देशभक्तिहरू हो भनेदेखि चाहिँ यो देश निर्माणको लागि सोच्नुपर्छ, तयार पनि हुनुपर्छ। अनि नेपाली समाजले खोजिरहेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ नेतृत्व, नयाँ विचारधारा भएको, नयाँ मोडलिटी देश विकास गर्न चाहने व्यक्तिहरू खोजिरहेको छ। अनि यस्तो व्यक्तिहरूलाई चाहिँ जेनजीहरूले सपोर्ट गर्नु अति आवश्यक जस्तो मलाई लागिरहेको छ, खासै देखिन्छ।
हजुर हजुर, यो यसमा चाहिँ बाहिरको चलखेल छ भन्ने कुरा गरेका छन्। तपाईँले त्यस्तो कोही बाहिरबाट चाहिँ चलखेल भएको तपाईँले चाहिँ अनुसन्धान गर्दै गर्दाखेरि पत्ता लगाउनु भएको छ कि छैन?
होइन, जब आन्दोलन भइसकेपछि बाहिरी शक्तिहरूको आँखा यसरी पुरा तेजिलो चाहिँ भएकै थियो। किनभनेदेखि चाहिँ जब 24 गते पछाडि जुन आन्दोलन भइसकेपछि चाहिँ सरकार विघटन भयो, हरेक कुरोहरू भयो र यसबाट एउटा कुरो के चाहिँ देखिन्छ भने नेपाली सेना जब दिनको 12-1 बजीतिर प्रधानमन्त्री केपी ओलीले के दिएको थियो, राजीनामा दिइसकेको थियो 24 गते। तर नेपाली सेना निरही भएर नेताको घर जल्न दिनु, सिंहदरबार जल्न दिनु, त्यहाँ सिंहदरबार र के अरे प्रधान सेना के अरे सेनापतिको कार्यालय त धेरै टाढा त छैन नि त, त्यहाँ 1 मिनटको टाढा हो। त्यसपछि सर्वोच्च अदालत जल्न दिनु, त्यसपछि कार्यपालिका न्यायपालिकाहरू सबै जल्न दिनु भनेको कुरो चाहिँ के हो भनेदेखि यसमा पहिले नै के सेटिङ भएको हो कि जस्तो चाहिँ लागिरहेको छ। नभए चाहिँ सेनाले एउटा कुरो के घोषणा गर्न सक्थ्यो भन्दाखेरि चाहिँ तपाईँको एउटा कुरो 12 बजेसम्म भित्रमा चाहिँ सिंहदरबार जलेको थिएन, त्यसपछि यता सर्वोच्च अदालत जलेको थिएन, जिल्ला अदालत जलेको थिएन। सेनाले त्यति बेला एउटा कुरो के भने भाइ बहिनी हो, जेनजी भाइ बहिनी हो, तिमीहरूले युद्ध जितिसकेको छ, अब सरकार बनाउनु पर्ने छ, तिमीहरू सरकारमा आओ, तिमीहरूको माग के हो, वार्तामा आओ भनेर सेनापतिले आह्वान गराएर त्यो जति पनि जलेको कार्यालयहरू छ त्यसलाई सुरक्षित दिनको निम्ति ब्यारेकबाट सेना निकालिदिएको भए सेनासँग त नेपाली जनता रुष्ट थिएन नि त। खुसियाली मनाएको सेनाको बङ्कर आइसकेपछि ओहो ताली बजेर वा हाम्रो सेना हाम्रै हो भनेर गरेको छ नि त। त्यही कारणले त्यो जलनीति थिएन। त्यही अवसरमा हामीले एउटा आशंका के गर्न सकिन्छ भनेदेखि चाहिँ अहिले मात्र होइन, 62-63 सालको जनआन्दोलनमा पनि त्योभन्दा अगाडिको जुन नारायणहिटीको जुन घटना घट्ने बेलामा पनि सेनाको ठुलो हात थियो, त्यो पनि बाहिरी शक्तिसँग उसको तालमेल भइसकेको थियो। र अहिलेको यो जेनजी आन्दोलनमा पनि बाहिरसँग शक्तिसँग चाहिँ साँठगाँठ भइसकेको हो कि जस्तो पनि लागिरहेको छ। अर्को एउटा कुरो के पनि छ भनेदेखि चाहिँ सुशीला कोइराला प्रधानमन्त्री बन्नु भनेर जेनजीले सुरुमा गरेको कुरो होइन नि त। जेनजी कसैलाई थाहा पनि छैन नाम, जेनजीहरूलाई सुशीला कोइराला छ भन्ने कुरा थाहा पनि छैन क्या है। त्यही कारणले गर्दा सुशीला कोइरालाको नाम प्रस्तावमा ल्याउनु, सुशीला कोइरालाले प्रधानमन्त्री हुनुभन्दा अगाडि दिल्लीको के अरे उसँग के अरे सँग कुरा मोदीसँग कुराकानी गर्नु, प्रधानमन्त्री भइसकेपछि दिल्ली के अरे इन्डियाको न्युजहरूसँग सबभन्दा सुरुमा चाहिँ इन्टरभ्यू दिनु र इन्डियाको न्युजले यहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै घोषणा गरिदिनु, यही कुराहरूले गर्दाखेरि चाहिँ बाहिरी शक्तिहरूसँग नेपाली सेना अहिलेको प्रधानमन्त्री के सरकार छ कि जस्तो भने सँग गर्ने ठाउँ चाहिँ छ फेरि।
होइन, त्यो त सधैँ छ नि त, साँठगाँठ त भइरहनु भइ नै रहेको हुन्छ नि।
होइन, त्यही कारणले गर्दा मैले तपाईँलाई शक्ति छ कि छैन भनेको मैले देखे अनुसार चाहिँ बाहिरी शक्तिको चहलखेल पनि छ कि जस्तो मैले चाहिँ लागिरहेको छ। अर्को कुरो म एउटा कुरो के लजिक के दिन चाहन्छु भनेदेखि चाहिँ नेपालको प्रधानमन्त्री केपी ओली चाइना भ्रमणमा गएको थियो है।
अब तपाईँ हजुर
अनि भ्रमणमा गइसकेपछि उसले के भन्यो भने चाइनामा त विश्वको ठुला ठुला शक्तिशाली राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू जम्मा भएको ठाउँमा चाहिँ हाम्रो केपी ओलीले एउटा कुरो के भनिदियो भनेदेखि चाहिँ काला पानी र लिपुलेख हाम्रो हो भनेर चाहिँ दाबी गरे। त्यसरी त बेइज्जत भयो इन्डियाको। अर्को कुरो तपाईँले देख्नुभएको कुरो के देखिन्छ भनेदेखि त्यति बेलाको समय रसियाको राष्ट्रपति पुटिनले केपी ओलीलाई फेरि निमन्त्रणा भ्रमणको निमन्त्रणा दिनु, यसले इन्डियालाई एउटा कुरो के पर्न गयो भनेदेखि यो कम्युनिस्ट जुन देशहरूले हामीलाई हेपिन थाल्यो पेलिन थाल्यो भन्ने एउटा भान परिसकेको थियो। र यति बेलाको समयमा ठक्कै इस्यु एउटा कुरो के उठिसकेको थियो भने नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गरेकोले जनता रुष्ट भइरहेको थियो। अनि यो रुष्ट भइरहेको ठाउँलाई पनि उनीहरूले एनालाइज र मेनिपुलेट गरेर चाहिँ नेपाली जनतालाई एकदम विस्फोट गराउने एउटा वातावरण चाहिँ मिलेको देख्यो र ठक्कै मिलेको देखेर त विस्फोटन गराइदिएको हो जस्तो मलाई लागिरहेको छ। यसै कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो आन्दोलन गर्नमा बाहिरी शक्तिको पनि केही चलखेल चाहिँ साँच्ची नै छ। अनि अर्को कुरो बालेन शाहले उक्सायो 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 तर ऊ फेरि नेतृत्वमा आउन चाहेनन्। यसले पनि एउटा कुरो के देखिन्छ भने बालेन शाहले भित्री भित्री आफ्नो काम बाहिरी शक्तिहरूसँग मिलेर काम गरेको जस्तो लागिरहेको छ। अर्को कुरो फेरि मेयर जस्तो अर्को मेयरहरू त दिल्ली कहिले पनि गएको छैन, मोदीले भेट्न कहिले पनि गएको छैन, तर बालेन शाह चाहिँ समय समयमा दिल्ली गइराख्ने, समय समयसम्म विदेशी शक्तिहरूसँग भेटिराख्ने, त्यति मात्र नभइकन इन्डियासँग धेरै लभिङ भइरहेको देख्दै गर्दाखेरि चाहिँ यो बाहिरी शक्तिको पनि चलखेल छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले आकलन गर्न सकिन्छ।
हर्क सम्पाङ चाहिँ म प्रधानमन्त्री बन्छु भन्दै गर्दाखेरि हर्क सम्पाङलाई बन्न दिएन, तपाईँको चित्त दुख्यो कि दुखेन, अथवा चाहिँ यो जेनजीले ठिकै गरे जस्तो लाग्यो कि लागेन?
होइन, यस्तो छ, हर्क साम्पाङ यो भूमिपुत्र हो, ऊ यो माटोलाई राम्रोसँग चिनेको छ, तर उसले एउटा कुरो के चाहिँ गर्न सकेन भनेदेखि चाहिँ ऊ इन्डियासँग उसले झुक्न सकेन, इन्डियासँग लबिङ गर्न सकेन।
हजुर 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 हजुर
र त्यही कारणले गर्दा यो सच्चा देशभक्तिभन्दा पनि अहिलेसम्ममा हाम्रो राजनीतिक जुन कति पनि घटनाहरू घटेको छ, इन्डियाको आफ्नो पोल्टोमा जे पर्ने गरी चाहिँ यो सबै कुरो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो घटनाले पनि देखाएको जस्तो मलाई लाग्छ।
हजुर।
र यो गर्दा देख्दै गर्दा अलिकति नमाचा चाहिँ लागेको छ। किन भन्दाखेरि जब हर्क साम्पाङ यदि प्रधानमन्त्री भइदिएको भए यो भूमिको निम्ति यो देशको निम्ति सोच्थ्यो, तर अहिले चाहिँ यो देशको रूपमा निम्ति सोच्ने मान्छे त छैन नि त। अर्को अहिले सङ्कट एउटा कुरो के छ भनेदेखि चाहिँ अब पनि इन्डियाले जुनैसुकै बेलामा पनि नेपाललाई लिन सक्ने अवस्था छ।
त्यही कारण होसियार हुनुपर्ने अवस्था धेरै नै मैले देखिरहेको छु खासै।
भनेपछि अहिले चाहिँ जेनजीको अवस्थामा चाहिँ इन्डियाले झन् साँच्चीकै नै अब नेपाल लिन सक्ने उसको सपना चाहिँ पुरा हुन लाग्यो।
होइन, जेनजीहरूले यो कुरा बाहिरी शक्तिहरूको चहलकेल बुझ्दैन, यो भर्खरको बच्चाहरू हो भन्छु म। उनीहरूले यतिसम्मको राजनीतिक कुरो सोच्नु पनि सक्दैन, चहलकेल पनि उनीहरूले बुझ्दैन। तर अहिले परिस्थिति हेर्दै गर्दाखेरि पनि सुशील कोइराला को हो भन्दाखेरि ऊ इन्डियाको हिन्दू स्कुलमा पढेको अनि हिन्दू विश्वविद्यालयमा पढेको मान्छे, त्यसपछि उदाकै चेली धेरै नजिक भएको, बिपीले तपाईँले हेऱ्यो भनेदेखि उनीहरू त उताकै नजिक बोर्डरको मान्छे, साथसाथै इन्डियासँग रहनसहन रोजीरोटी चल्ने मान्छे, अनि प्रधानमन्त्री छ भने जुनैसुकै बेला पनि प्रभाव पार्न सक्ने देखियो नि त। त्यही कारणले गर्दा चाहिँ हाम्रो देश अझै खतरामा छ जस्तो मलाई लागिरहेको छ।
तपाईँ धेरै सरसफाइ पनि लाग्नुभयो होइन, कस्तो लाग्यो सरसफाइप्रति हजुर मानिसहरूको प्रतिक्रिया, पुलिस प्रशासनको प्रतिक्रिया कस्तो छ?
हजुर,
हुन त सुन्न त सुनिएको छ पुलिस अफिसहरू अहिले चाहिँ खाली छन्हरू पनि भनेर पनि भनिरहेको छन्, यो सत्य हो कि होइन यो?
मैले देखेको चाहिँ के भने म यो देशको नागरिक हुँ।
हजुर
एउटा कुरो यो आन्दोलनबाट बढी क्षति र क्षतिग्रस्त कसलाई भने चाहिँ पुलिसमाथि परेको छ र पुलिस चौकी एउटा पनि छैन। तर एउटा कुरो नेपालको आन्तरिक सुरक्षा गर्ने भन्ने कुरो चाहिँ कसले गर्छ भने पुलिस प्रहरीले नै गर्छ। अहिले परिस्थिति समाजमा कुनै झगडा पर्यो अरे, चोर आयो अरे, डकैती गरेर भनेदेखि पुलिसलाई बोलाएर पुलिस आउने सम्भावना देखिँदैन। किन भनेदेखि कार्यालयहरू एउटा नै सञ्चालन भएको छैन, सबै जलाइदिएको छ अनि उनीहरूसँग स्रोत साधन पनि छैन। देशमा अन्तरिम सरकार बनेको छ तर बजेट बङ्गी बङ छुट्याएर एकैछिन पठाउने अवस्था पनि देखिँदैन। त्यही कारणले गर्दा मेरो मनमा एउटा कुरा के भने म यो देशको सच्चा एउटा नागरिक भएको कारणले गर्दा चाहिँ यो देशको सिस्टमलाई सुरुवात गर्ने जति अतिभन्दा अति आवश्यक कुरा जति छ त्यो मैले यति जति सक्छ त्यति चाहिँ मैले गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हिसाबले हेतुले सरसफाइ कुराहरू, रङरोगन गर्ने कुराहरू, त्यसपछि प्रशासन सञ्चालन गर्नको लागि कलम कपीका कुराहरू, डेस्क बेन्चका कुराहरू, कुर्सीका कुराहरू जति छ त्यो हामीले सक्ने जति गऱ्यौँ, 4-5 ठाउँमा हामीले गऱ्यौँ। अनि मैले यो किन गर्दैछु भन्दा मान्छेले भइ भएको एप मान्छे, तर कसैले कसैले इनिसिएटिभ लिएर यो काम गरेन भनेदेखि चाहिँ अब यो हाम्रो समाजमा सुरक्षा चाहिएको छ, हामीलाई सुरक्षा चाहिएको छ, हाम्रो देशलाई सुरक्षा चाहिएको छ भनेदेखि यदि हामीले सुरुवात नगरेन, हामीले यो सोचेन भने कसले सोच्छ र कसले गर्छ भन्ने चाहिँ मेरो विचारधारा थियो र त्यो अनुसार मैले सक्दो सहयोग गरिरहेको पनि छौँ र अहिले पनि गर्नेछु भनेर भन्न चाहन्छु।
हजुर, एकदम तपाईँहरू एकदम सक्रिय भएर लाग्नु भएको छ हजुरको टिम। अब अहिले लगभग सिद्धिसक्यो कि अझै पनि बाँकी छ यी सबै सरसफाइ गर्ने?
अनि अझै पनि बाँकी नै छ, किनभनेदेखि कति ठाउँहरूमा अझै अव्यवस्थित नै छ यो जति पनि कुराहरू। त्यसपछि प्रहरीहरू पनि तर्सित भएर के अरे हिँडिरहेको अवस्था पनि छ। त्यही कारण चाहिँ प्रहरीको मनोबल बढाउनको निम्ति हामी जनता तपाईँको साथमा छु भनेर एउटा साफगे जनाउनु पनि हो। त्यही कारणले गर्दा अहिले हामीले कति ठाउँमा अझै रङरोगन गरिदिने र कति ठाउँमा प्रहरी अस्थायी रूपमा प्रहरी प्रशासन सञ्चालन गर्ने निम्ति सक्दो सहयोग गर्नुपर्ने ठाउँहरू धेरै देखिरहेको छ, धेरै ठाउँ छ। र त्यो कुराहरूमा हामीले चाहिँ जति सक्छ हाम्रो दिनमा मनकारी दादाहरूले कति कुराहरू दिनुहुन्छ भनेदेखि हामी पुर्याइदिने काम र सहयोग गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ। अब पनि गरिनेछु भनेर पनि भनिरहेको छ। धेरै ठाउँहरू गर्नुपर्ने ठाउँहरू पनि छ र अहिले त्यो पनि गरिरहेको छ।
अहिले आवश्यक चाहिँ के के छ त अहिले चाहिँ? अहिले हामी इसाई जगतले अरू नेपाली जनताले गर्नुपर्ने आवश्यकता के के छ अरू?
अरू कुरो चाहिँ यहाँबाट एउटा मान्छे चोर समातेर थुन्नको लागि अहिले ठाउँै छैन।
त्यो नि हो।
तपाईँले देख्नु भएको कुरा प्रहरी चौकीहरूमा त हुन्छ नि, एउटा कस्टडी त हुनु पऱ्यो नि त राख्नलाई, त्यो छैन एउटा कुरो।
हजुर हजुर
अरू कुरो विवाद परेर उ गर्दाखेरि कपी कलम र एउटा पेपर त छैन है, त्यो सरकारले अहिलेसम्म प्रपर गराउन सकेको छैन, देश छैन, डेस्क बेन्च छैन।
हजुर हजुर
त्यसपछि अरू कुरो सबै कुरो कागज जले पनि जब त्यो कम्प्युटरमा अनलाइन राखिन्छ, गुगलमा राखिन्छ नि, चल्दैन नि त। एउटा कुरो कम्प्युटरको कुराहरू, डेस्क बेन्चको कुराहरू, त्यस्ता कुराहरू धेरै नै देखिन्छ। त्यसपछि बस्नको लागि अलिकति एउटा कोठा भए पनि एउटा राम्रो मजबुत बनाउनु पऱ्यो नि त, त्यस्तो कोठाहरू पनि छैन अहिलेसम्म पनि। त्यो जलिरहेको के अरे धुलो धुवाँ नै बुङबुङ उडिरहेको अवस्था छ। यसलाई चाहिँ हामीले अहिले पनि एकदम बेसिकभन्दा बेसिक कुराहरू चाहिँ अति आवश्यक। प्रहरीहरू आएर सुत्ने ठाउँ ब्यारेक त चाहियो नि त, सुत्नलाई ठाउँ चाहियो, सुत्ने ठाउँ अर्का घरमा गएर सुत्ने कुरो पनि भएन। अनि अब एकै ठाउँमा त बस्नु पऱ्यो, सुत्नुको लागि ठाउँहरू पनि छैन, सुत्नको लागि भने लाउने लुगाहरू पनि सबै जलाइसकेको छ। त्यसपछि अर्को कुरो, पहिला त मोबिलाइजेसन बाइक थियो, गाडी थियो, सबै बाइक गाडी ध्वस्त परिसकेको छ। अब मान्छे हिँडेर त कति गस्ती गर्नु होइन। ती कुराहरू यापत थोकहरू चाहिँ अति आवश्यक कुराहरू चाहिँ आवश्यकता अहिले पनि प्रहरी चौकीहरूमा, प्रहरी वृत्तहरूमा मैले देखिरहेको छु अहिले पनि।
हजुर, अहिले जेनजीलाई धेरैले चुनौती दिइरहेका छन्, जस्तो दुर्गा प्रसाई भए, युवराज सफलहरू भए होइन, उदाहरणको लागि विशेष गरी बालन शाहलाई टार्गेट गरिरहेछन्, अनि त्यसपछि सुदन गुरुङलाई टार्गेट गरिरहेका छन् नि।
हजुर हजुर हजुर,
यो उहाँले जुन गरिरहनु भएको छ, के लाग्छ तपाईँहरूको अनुसन्धानमा, तपाईँहरूको टिमले खोजी गरे अनुसार चाहिँ यो उनीहरूले भित्रबाट गरे हो कि अथवा उनीहरूले जो आफ्नो अभियान भनेर अभियन्ता भन्दै गर्दाखेरि उहाँहरू देखिएनन् त, आन्दोलनमा देखिए त उनीहरू देखिएनन् नि।
यस्तो छ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ जो भ्रष्टाचार घुसखोरीहरू छ, जो समाजमा पहिले बदनाम भएको छ, जेनजीले त्यस्तो व्यक्तिहरूलाई चाहिँ साथ दिँदैन नि त। जस्तै महावीर पुनलाई किनभने अहिलेसम्म बदनाम भएको छ, देशको हितको निम्ति काम गरिरहनु भएको छ। गुणमान घिसिङलाई किन जेनजीले चुज गर्यो भने के अरे 18 घन्टा नेपाली जनताहरू अँधेरोमा बस्दै गर्दाखेरि उहाँले उज्यालो ल्याइदिने काम गर्नुभयो, उज्यालो नेपालको हिरो हुनुभयो, त्यो जेनजीले रेकग्नाइज गर्यो, त्यो अनुसार गर्यो। जस्तै दुर्गा प्रसाई, तपाईँ युवराज सफल पनि उनीहरूले देशको निम्ति के गरेको छ त? आफ्नो निम्ति गरिरहेको छ, देशको निम्ति केही पनि गरेको देखिँदैन नि त। जस्तै जेनजीले उनीहरूलाई रिकग्नाइज गर्न सकेन, उनीहरू आउँछु भनेर एक जम्प गरेर चाहिँ ह्याकिङ, यो आन्दोलनलाई ह्याकिङ गर्नु खोजेको थियो, तर त्यो ह्याकिङ गर्न दिएन। जस्तै दुर्गा प्रसाईले चाहिँ यो आन्दोलनमा म पनि सहभागी भएर चाहिँ ऊ गर्ने थियो, उसले प्रधानमन्त्री बन्ने सोच पनि गरेर प्रधानमन्त्री बनाउनु पर्छ भने माग गरे, तर जेनजीले त्यो कुरा त सम्बोधन गरेन। जेनजीले उनीहरूको त्यो माग पुरा गरेन, किनभने उनीहरू त पहिले भ्रष्टाचारी घुसखोरी र नेताहरूसँग ऊ सरकार गरेको कुराहरू त पक्कै देखिन सकिन्छ। त्यही कारणले गर्दा यो कुरा रेकग्नाइज गर्न नगर्दै गर्दाखेरि जेनजीले यो अवसर उनीहरूलाई नदिँदै गर्दाखेरि योबाट फाइदा उठाउन नपाउँदाखेरि चाहिँ उनीहरू चाहिँ अब त्यो कराउनु स्वाभाविक हो, त्यो आइरहन्छ। र अहिले उनीहरूले एउटा घोषणा पनि किन हिन्दू राष्ट्रसहितको दुर्गा प्रसाईले अब छठ पछाडि यो दसैँ तिहार र छठ पछाडि चाहिँ हिन्दू राष्ट्र सहितको अनि के अरे यो राष्ट्र दिनुको लागि चाहिँ आन्दोलन गर्छु भन्ने घोषणा पनि गरिसकेको छ है। अनि त्यही कारणले गर्दा मैले देखेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ उनीहरू अवसरवादीहरू थिए, तर यो जेनजी पुस्ताले चाहिँ यो अवसरवादलाई ठाउँ नदिँदाखेरि यो विरोध गरेर मात्र अरू केही पनि हुन जस्तो लाग्छ मलाई।
भन्न खोजेको यो अब दुर्गा प्रसाई चाहिँ जो आए पनि विरोधी रहेछ भन्ने कुरा देखियो।
हजुर, होइन, उसले अवसर पाए भए विरोधी गर्दैन थियो, उसले अवसर नपाएपछि ऊ विरोधी भए।
उहाँलाई पनि रोकेको थियो नि त, नआउनुहोस् नै भनेको थियो नि।
अनि जेनजीले त उसले गर्दै जस्तै रविले यसलाई हाइज्याक गर्नु खोज्यो, यो आन्दोलन हाइज्याक गर्नु खोज्यो, जेलबाट निस्किएर प्रधानमन्त्री बन्छ ओहो भनेर नि, तर ऊ अहिले फेरि गो टु ब्याक जेनजीले भनेपछि जेल भनेपछि ऊ जेलमा गएर फेरि बस्नु परेको छ।
हजुर,
कति लाज शर्मको कुरो हो किन भन्नु न, त्यस्तो अवसरवादीहरू त कति निस्किन त, तर अवसरवादीहरूलाई चाहिँ जेनजीले चाहिँ रेकग्नाइज गरेन र उनीहरूलाई चाहिँ अवसरवादीहरूलाई ठाउँ दिएन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हस्, एकदम धन्यवाद छ तपाईँको जुन अहिले प्रयास छ। अब तपाईँ पनि वास्तवमा त राजनीतिमा यो जेनजी मुभमेन्टमा तपाईँ पनि अग्रपन्थीमा आउन पर्ने हो, तर तपाईँलाई चाहिँ नेपालले अहिले पनि चिनेको छैन राम्रोसँग। तपाईँले धेरै गर्न सक्नुहुन्थ्यो, तपाईँको क्षमता अहिले पनि देख्न सकेनन्। कतै कतै अब अलिकति बढी पैसा पेल्ने व्यक्तिहरू त्यहाँ देखियो होइन, अलिकति पेलेर चाहिँ के के गर्न सक्नेहरू, त्यसपछि इलिट ग्रुपले लबी गरेकाहरू, बाहिर समुदायले लबी गरेकाहरू त्यहाँ देखियो। जुन चाहिँ अब
होइन, तपाईँले भनेको कुरोमा सत्यता छ। एउटा कुरो किन सत्यता छ भने म जस्तै सुचन गुरुङको अवस्था हेर्दाखेरि उसको पछाडि एनजिओ छ, हाम्रो नेपाल भन्ने एनजिओले पैसा फन्ड गर्छ। ऊ दुई तिनवटा गाडी लिएर हिँड्छ, उसँग गाडी कसले दियो भने उसको व्यक्तिगत आफूले पैसा कमाएर किनेको पैसा त होइन, सबै त्यो एनजिओबाट फन्ड गरेर नै उसले चलाइरहेको देखिन्छ। त्यही कारणले गर्दा एउटा तपाईँले भनेको कुरामा सत्यता के छ भनेदेखि हामीले पैसा पेल्न सक्दैनौँ, हामी पैसा खर्च पनि गर्दैनौँ, किनभने जब पैसा पेलिन्छ तब भ्रष्टाचार हुन्छ नि त। त्यही कारणले गर्दा यहाँ नेपालमा र देशको जुनैसुकै देशहरूमा पनि एउटा कुरो के भन्छ भने जो अग्र स्थानमा आउन चाहने व्यक्तिहरूसँग सामदाम दण्ड भेद गर्नुपर्छ भन्ने कुराहरू छ, तर हामी कति कुराहरू गर्न पनि सक्दैनौँ। त्यही कारणले हामी नदिँदाको हामीमा पनि हामी धेरै ध्यान दिन्छौँ, त्यही कारणले गर्दा पनि हामी पछि परेको हो जस्तो र देशले चिन्न नसकेको हो जस्तो चाहिँ मलाई लाग्छ।
हस्, एकदम धन्यवाद छ हजुरको यो समय र संवादको लागि, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जय मसीह, नमस्कार।